नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। असत्यमाथि सत्यको जित, आज रंगहरुको पर्व होली उल्लासका साथ मनाइँदैछ। आनन्द अनि उत्साहको यो बसन्त ऋतुको चाड आफैमा अनुपम छ। परापूर्व कालदेखि चलिआएको यो पावन पर्वको कृपाले मानिसका सपनाहरूमा रङ थपोस्। भगवान विष्णुको नरसिंह अवतारको प्रसंग होली पर्वसँग जोडिने गरेको छ। होलिका दहनपछि खुसियाली मनाउँदै असत्यमाथिको सत्यको विजयको उल्लास स्वरूप होली मनाउन थालिएको मानिन्छ। तर यस वर्ष कोरोना भाइरसको संक्रमण फैलन सक्ने आशंकामा सरकारले होली पर्व सार्वजनिक स्थलमा नखेल्न आग्रह गरेकाले केही खल्लो हुने देखिएको छ। तर पनि संस्कृतिको जगेर्ना गर्दै पर्वको महत्वलाई यथावत राखी परिवारमा खुसी साटेर मनाएमा भाइरसको संक्रमणबाट जोगिन सकिन्छ। सचेत भएर होली खेलौँ। अब मर्निङ न्यूजका हेडलाइन्स। काठमाडौँ उपत्यका सहित देशका पहाडी क्षेत्रमा हर्षोल्लासका साथ होली मनाइँदै कोरोनाको संक्रमणको जोखिमबाट बच्न भिडमा नखेल्न सरकारको आग्रह। विश्व स्वास्थ्य संगठनले कोरोनाबारे भ्रम हटाउन सार्वजनिक गरियो 15 सुझाव। सेनिटाइजरको प्रयोग र नियमित हात धुन आग्रह। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा उल्लेख्य सुधार, सन्तुलित आहार दिन थालियो, अङ्गदान गर्ने समीक्षाको पनि स्वास्थ्य सामान्य। मकवानपुरको एक विद्यालयका 5 शिक्षकले दिए सामूहिक राजीनामा, परीक्षा दिने तयारीमा रहेका विद्यार्थी चिन्तित। र कोरोना भाइरसका कारण विश्व अर्थतन्त्र प्रभावित, नेपालमा व्यापार घाटा बढ्न सक्ने, डलरको भाउ बढ्यो।